बैजनाथमा पुर्याउने काम कसले गरे हो? घन्टी बजाउनेहरूले गरे हो? हो? श्यामा राजापुरको बाटो के घन्टी बजाउनेहरूले बनाएको हो? कोलपुर नेपालगञ्जको 4 लेनको बाटो के घन्टी बजाउनेहरूले बनाएको हो? नेकपा एमाले बनाएको। बाटोमा टालो हाल्यौ कि हालेनौ भन्नेहरूलाई यो बाटोको टालो अरू कसैले हालेको होइन, नेकपा एमाले हालेको, नेकपा एमाले बनाएको। म भन्न चाहन्छु, च्यामा र राजापुरको बाटोको चिन्ता गर्ने मित्रलाई प्रदेश सरकारको तर्फबाट आज च्यामादेखि राजापुरसँग 5.5 करोडको बहुवर्षीय ठेक्का लागेको छ। त्यो कसले ठेक्का लगाएको? नेकपा एमाले, नेकपा एमाले जिताएको जनप्रतिनिधिले लगाएको। त्यसकारण बिग्रेको बाटो पनि देखेका छौँ, भत्केको बाटो पनि देखेका छौँ, सुकुम्बासी बस्ती पनि देखेका छौँ, बेरोजगार बस्ती पनि देखेका छौँ। चिसापानीदेखि जयसपुरसम्मका प्रत्येक घरका झ्याल ढोका नेकपा एमालेको उम्मेद्वार नेकपा एमाले थाहा पाएको छ। त्यसकारण डेरा लिएर चुनाव प्रचार गर्न आएकाहरूले यो ठाउँ विकास गर्न सक्दैनन्। यति एक्का राखे हुन्छ, हामीलाई सिकाउनु पर्दैन। डेरा लिएर केही दिन धम्की दिँदै थिए साथीहरू, मलाई के दैलेखबाट झरेको मात्रै सम्झ्या हो? काठमाडौँ गएर माइक समाएर पत्रकारिता गरेको मान्छे हुँ, म चान्चुने मान्छे होइन भन्दै थिए। हो, तपाईँ चान्चुने मान्छे होइन। तपाईँले आजभन्दा एक वर्ष अगाडि दिएको अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो, नेपाल प्रहरीसँग नभएको हतियार, नेपाल आर्मीसँग नभएको हतियार ल्याएर नेपाल जलाइदिन्छौँ, नेपाली मारिदिन्छौँ भनेर घोषणा गर्ने मान्छे तपाईँ हो। तपाईँ त्यो फुटेज हो। त्यसकारण तपाईँ के हो, चान्चुने मान्छे होइन। तपाईँ चान्चुने मान्छे होइन, तपाईँ खतरनाक मान्छे नै हो, हामी बुझेका छौँ। एमाले मात्र बुझेको छैन, बाँके 3 नम्बरका जनताले बुझेका छन्। खतरनाक मान्छेलाई भोट हाल्दैनन्, आफ्नो भाइ भतिजा छोरालाई यहाँका जनताले भोट हाल्छन्। त्यसकारण प्रिय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी संयमित भएर, कुनै आवेग र उत्तेजनामा आएर होइन, हामी संयमित भएर यो निर्वाचनमा होमिएका छौँ। हामी देश चलाउनेहरूको हातमा यो देश पार्न चाहिरहेका छैनौँ। यो देशलाई बर्बादीको बाटोमा लैजानेहरूको हातमा यो देश पार्न चाहिरहेका छैनौँ। यो देश बनाउनका लागि, यो देशको समृद्धिका लागि, जनताको खुसियालीका लागि नेकपा एमाले हिजो पनि सडकमा छ, नेकपा एमाले हिजो पनि जनताको बस्ती छ।